निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको जनाएको छ। आयोगले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको हो। देशैभर प्रत्यक्षतर्फ करिब 3000को संख्यामा उम्मेदवारी दर्ता भएको छ भने पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारको संख्या निकै न्यून रहेको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार सबैभन्दा बढी उम्मेदवारी रुपन्देही र सबैभन्दा कम उम्मेदवारी मुस्ताङमा परेको छ। पत्रकार सम्मेलनमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उत्साह ढङ्गले उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको र आगामी निर्वाचन पनि उत्साहपूर्वक सहभागी हुने बताउनुभयो। निर्वाचनका लागि मतदान स्थलका लागि आवश्यक जनशक्तिको व्यवस्था भइसकेको उहाँको भनाइ छ। उहाँले शान्ति सुरक्षाका विषयमा सरकारलाई सबै सुरक्षा निकायको परिचालनका लागि आग्रह गरिसकेको उल्लेख गर्नुभयो। आम निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा दिएका स्थानीय र प्रदेश तहका आयोगले आम निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा दिएका स्थानीय र प्रदेश तहमा आयोगले उपनिर्वाचन गर्ने उहाँको भनाइ छ। निर्वाचन कार्यक्रम अन्तर्गत माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र उप जाँचबुझ एवं निर्णय गरी त्यसैको दिन बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने जनाएको छ। त्यसैगरी माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको जनाएको छ।
जनशक्ति पहिचान भइसकेको छ, व्यवस्थापन भइसकेको छ। अब सम्बन्धित निर्वाचन अधिकृतहरूको कार्यालयबाट कुन कुन मतदान स्थल र मतदान केन्द्रमा कसरी उहाँहरू चाहिँ जानुहुन्छ र मतदान प्रक्रियामा सरिक गराउनुहुन्छ मतदाताहरूलाई भन्ने कुरो व्यवस्थापन भइसकेको छ। अर्थात् यसतर्फको व्यवस्थापनको लगभग सबै काम सकिसकेको छ भनेर भनौँ। र अब शान्ति सुरक्षाको सन्दर्भमा थोरै के सेना पनि परिचालन भएको हो भन्ने सन्दर्भमा हामीले धेरै अगाडि नै सरकारलाई समन्वयात्मक ढङ्गबाट जनपथ प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि परिचालन हुनुपर्छ भनेर आग्रह गरिसकेका विषय हो। राजीनामा उहाँहरूले विजय भएर कार्य सम्पादन गरिरहेको पदमा राजीनामा दिइसकेपछि त्यो पद खाली भएपछि उपनिर्वाचन चाहिँ हामीले तय गरेर सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले 6 महिनाभित्र मिति तय गरेर निर्वाचन गर्नुपर्ने वैधानिक कानुनी व्यवस्था हो। र यसलाई चाहिँ अब पहिला हामी आगामी फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गर्नुपर्ने पहिलो अठोट पुरा गर्छौँ। त्यसभन्दा पछि कुन कुन ठाउँमा कुन कुन पदहरू कसरी खाली भए भन्ने कुरो सरकारसँग सल्लाह गरेर, सरकारसँग समन्वय गरेर मिति निर्धारण गरेर हामी खाली भएका पदहरूमा तत्त पदमा निर्वाचन गरेर ती पदहरू पूर्ति गर्छौँ। किनभने 6 महिनाभन्दा बढी समय बाँकी छ स्थानीय तहको। स्थानीय तहको 6 महिनाभन्दा बढी समय बाँकी भएको हुनाले त्यो समय ती पदहरूमा चाहिँ खाली रहेको पदहरूमा पूर्ति गर्नै पर्ने कानुनको बाध्यात्मक व्यवस्था भएको हुनाले त्यो हामी निर्वाचनद्वारा पूर्ति गर्छौँ र त्योभन्दा अगाडि हामी सरकारसँग समन्वय गरेर मात्रै काम गर्छौँ। मतदाताहरूको अभेद्य अधिकार भनेको मतदान गर्न पाउने अधिकार। निर्वाचनको सुन्दर पक्ष भनेको स्वतन्त्र रूपमा मतदाताले आफ्नो मतको प्रयोग गर्ने र त्यो प्रयोग भएको मतबाट स्वच्छ व्यक्तित्व निर्वाचित भएर मुलुकमा सुशासन प्रवाह गर्ने। मुलुकको अवस्था र स्थितिको विषयमा मैले विश्लेषण गरिनँ, राजनीतिको विषय मैले विश्लेषण गरिनँ, तर निर्वाचनद्वारा पूर्ति हुने पदहरूबाट आउने प्रतिनिधिहरू चाहिँ सुशासन गर्न सक्षम हुनुहुन्छ भनेर मतदाताहरूले त्यस्तो व्यक्तित्वलाई छानेर अर्थात् निर्वाचित गरेर पठाउनुहुन्छ, अर्थात् मतदान गरेर उहाँलाई निर्वाचन गरेर पठाउनुहुन्छ। त्यस्ता व्यक्तित्वहरूबाट मुलुकमा साँच्चीकै सुशासन स्थापना हुन्छ भन्ने कुरो हामी सबै सरकारवाला पक्षले विश्वास गर्नुपर्ने विषय हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।